नमस्ते, आजको यो वरिपरि श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। आज हामी डर या त्रास या भयको बारेमा कुरा गर्नेछौँ। यसका लागि यहाँ हुनुहुन्छ डाक्टर प्रदीप कोइराला, तपाईँलाई स्वागत छ।
नमस्ते।
नमस्ते। यो कोरोना भाइरसको पेन्डेमिक भइरहेको बेलामा एक प्रकारको संसारभरि भय, आफूलाई पनि लागिहाल्छ कि मरिहालिन्छ कि भन्ने भइरहेको छ। यतिखेर धेरै मानिसहरू धेरै प्यानिक मोडमा जाने पनि भइरहेको छ। यसको बारेमा केही कसरी म्यानेज गर्ने यो भयलाई भन्ने भन्नुहोस् न।
सर्वप्रथम त भय अथवा फियरलाई बुझ्न पर्छ। यसको लिटरल मिनिङ भनेको often unpleasant strong emotion in anticipation or awareness of danger. कुनै पनि खतराको अनुभूति भएर अथवा आउने एन्टिसिपेसन भएर नेगेटिभ रियाक्सन, नेगेटिभ भावना आउने, नकारात्मक भावना चाहिँ स्ट्रङ कडा नकारात्मक भावना आउनेलाई डर अथवा फियर भनिन्छ।
भनेपछि हुनै पर्छ भन्ने भएन, हुन सक्ने कल्पना अथवा सम्भावना सँगसँगै आउने नकारात्मक भावनालाई डर बनाइदिन्छ, त्यसको रियाक्सनमा
डर भनिन्छ, रियाक्सन। अब डर कसरी कम गर्न सकिन्छ?
हो त।
त्यो डेफिनेसनबाटै त अघि क्लियर छ कि कसरी कम गर्न सकिन्छ। Anticipated or awareness of danger भनेपछि पहिलो स्ट्राटेजी डर कम गर्ने भनेको एक्सप्लोरेसन अफ फ्याक्ट्स। सबै जस्तो यो कोरोना भाइरसको बारेमा भन्नुपर्दा कोरोनाभाइरस के हो, कसरी सर्छ, कति मान्छेमा कसरी सरिरहेछ, कति मान्छे सिरियसली बिरामी हुन्छन्, त्यो सबै कुरा फ्याक्ट कलेक्ट गर्नु पर्यो। जस्तो भनौँ अब यसै परिप्रेक्ष्यमा सिरियसली बिरामी हुने भने अराउन्ड 5 देखि 10% रहेछ।
कोरोनाभाइरस लागेको मान्छेलाई, कोभिड-19 लागेको मान्छेलाई जो कोहीलाई पनि लाग्न सक्छ, तर लागेको मध्ये 5 देखि 10%लाई सिरियसली बिरामी हुन्छन्।
लागेको मान्छेमा बिरामी हुने,
यो सर्ने कसरी रे?
सर्ने त यो श्वास प्रश्वासबाट अथवा टच ड्रपलेटबाट, टचबाट पनि सर्छ भनेको छ हैन।
ड्रपलेट,
अब त्योबाट त्यति जस्तो नेपालमा अहिलेसम्म कुनै पनि कोरोनाभाइरस लागेको बिरामी पाइएको छैन भनेको कन्फर्म केस भनेको छ।
कन्फर्म केस त अब त्यसमा फेरि कन्ट्रोभर्सी छ। हजुर, कन्फर्म केस।
भनेपछि कति डर रियलिस्टिक हो, कति डर चाहिँ त्यो डर आफूमा भएको डर मध्ये कति चाहिँ हुन सक्ने चान्स छ, त्यो पनि आफैले विचार गर्नुपर्छ, कति हुने चान्स छ आफूलाई भनेर।
तर यस्तो छ नि, अहिले नेपालमा अथवा त्यो पार्ट अफ वर्ल्डमा चाहिँ आउँदैछ, एकदम ठुलो रूपमा विस्फोट हुन्छ भनेको हिसाबले धेरै केसेसहरू एकैचोटि आउँछ भन्ने डर पनि छ नि। यो हेल्थ केयर प्रोफेसनललाई पनि छ, मान्छेहरू अरू पब्लिकलाई पनि त छ नि।
जरुर हुन्छ। लडाइँमा जाने भन्ने सूचना पाएको सैनिकलाई लडाइँको डर हुन्छ। जब लडाइँमा परिसक्छ त्यतिखेर डर अलिक कम हुन्छ नि।
भनेपछि लाग्नै पर्यो डर कम हुनलाई।
लाग्ने होइन, जुनले जुन परिस्थितिमा सरिराखेको छ त्यो बिस्तारै त्यो परिस्थिति आयो भने पनि आउँदै आउँदै गर्दा त्योबाट डर पनि अलिक कम पनि हुनसक्छ। अथवा चान्स कति छ, मैले त्यो भन्न खोजेको आफ्नो चान्स कति छ, नियर फ्युचरमा आफूलाई कोरोना लाग्न सक्ने चान्स कति छ, त्यसमा पनि रियलिस्टिक हुनु पर्यो नि,
अब हामीले चान्सको कुरा गऱ्यौँ होइन, चान्सको भएपछि त्यसपछि पनि सिरियसली इल अथवा सिरियस नै भइन्छ कति चान्स छ त्यो पनि हेर्नु पर्यो।
हेर्नु पर्यो। त्यसको रिकभरी पनि छ। अब हुँदै नहुने होइन, तर त्यो सबै कुरा चाहिँ ध्यान पुर्याउनु पर्यो अथवा त्यो बारेमा इन्फर्मेसन हुन पर्यो। हामी यति मान्छे मरेको, यति मान्छे बिरामी भएको भनेर हेर्छौँ। कहिलेकाहीँ हामी हेरौँ मान्छे कोरोनाभाइरस भएको मान्छे कसरी रिकभरी भएको छ त्यो कथा पनि हेरौँ न।
खालि नेगेटिभ मात्र फोकस नगरिकन पोजिटिभ आउटकम।
किनभने धेरै मानिस त रिकभरी नै हुन्छन् नि,
90% त रिकभरीमै गयो भन्ने भयो।
हुन्छ। हजुर, चान्स छ, सम्भावना छ,
अब अर्को कस्तो छ भने अब नेपाल अलिकति टेक्नोलोजिकली अथवा हेल्थ केयरमा विदेशमा जस्तो डेभलप वर्ल्ड जस्तो विकसित देश जस्तो प्रोभाइड गर्न सक्दैन कि भन्ने डर पनि त हो नि। त्यही भएर मान्छे त्यति धेरै रिकभरी नहोला अथवा धेरै मानिसहरूले ज्यान गुमाउनु पर्ने अथवा धेरै कम्प्लिकेसन होला भन्ने डर त्यताबाट पनि त आएको हो नि।
हुन सक्छ। त्यो मैले अघि नै भने 90% मान्छेलाई हस्पिटलको उपचार आवश्यक पर्छ कि सायद नपर्ला, बाँकी 10%लाई मात्रै हो।
भनेपछि 10% मध्ये पनि
अब त्यो मध्ये 10%मा भएर त्यहाँपछि मेडिकल फेसिलिटीहरू उपलब्ध नभएर केही भयो हुन सक्ने चान्स छ, त्यो त रियालिटी हो। तर त्योभन्दा अगाडि नै सोचौँ न, हात धुने,
गर्न सक्ने कुराहरू।
गर्न सक्ने कुराहरू। त्यो अहिले त नेपालमा त कन्फर्म केस छैन र इनिसियल अझै पनि लगभग अब कन्फर्म केस नभएसम्म डे 0 छ नि। अब त्योबाट अहिले नै के के प्रिपेयर गर्न सक्ने, नेपाल गभर्मेन्टले अहिले नै कति धेरै कुराहरू गरिसकेका छ, स्टेजहरू चालिसकेका छ, यो मान्छेहरूलाई सेपरेसन गर्नलाई होइन, डिस्ट्यान्सिङ गर्नलाई कति कुराहरू त सुरु नै भइसकेका छ नि। तैपनि फैलने चान्स त छ।
तर सरकारले गर्छ भनेर कुरेर बस्नु भएन कि हामी आफू आम जनताले नै पनि आफूले गर्न सक्ने।
आफूबाट आफ्नो लेभलमा, पर्सनल लेभलमा के गर्न सकिन्छ र कम्युनिटी लेभलमा के गर्न सकिन्छ, त्यसले पछि हुने ड्यामेजलाई कम गर्न सकिन्छ। र त्यसअनुसार एउटा रियलिस्टिक भएर मेरो चान्स कति छ भनेर इन्फर्मेसन सबैले राख्नुभएको छ र त्यो डर र चान्सलाई कम्पेयर गर्नुहोस्। त्यो गर्नुभयो भने यो फियर अलि कम हुन्छ कि। अब फियरकै बारेमा दोस्रो अब अरू के गर्न सकिन्छ यो फियर मिनिमाइज गर्न?
अब डराएर जतिखेर पनि न्युज पेपर हेरेको हेरे गर्ने अथवा न्युज फिड हेर्ने, पढ्ने, इन्टरनेटमा कति मऱ्यो कता, कति आइपुग्यो, कसले कहाँ के भन्यो, अरू विभिन्न कुराहरू यो गरेर ल मलाई रोग लाग्दैन कि भनेर विभिन्न उपायहरू गर्ने, त्यो त्यही गरेर बस्ने कि अरू थोक पनि गर्न सकिन्छ अब?
यसलाई म यसरी भन्छु, तपाईँलाई धेरै नै डर लाग्छ भने दैनिक एउटा स्केड्युल, एउटा तालिका बनाउनुहोस् अनि तपाईँको मुड त्यतिखेर तपाईँ डराउनु भएको छ कि खुसी हुनुभएको छ कि चिन्तित हुनुहुन्छ कि त्यो भर्न सक्नुहुन्छ त्यो टाइममा दिनको 12-14 घन्टाको।
हजुर,
अनि त्यो हुँदाखेरि के भएर तपाईँलाई त्यो भयो, जस्तो अब तपाईँ चिन्तित हुनुभयो,
ल म मऱ्यो भने त बर्बाद हुन्छ परिवारको, के गर्ने भनेर।
अनि के गर्दाखेरि हुनुभयो, अब साथीसित कुरा गर्दा हुनुभयो कि नेगेटिभ विचार भयो साथीसित कुरा गर्दा त्यो भयो कि तपाईँलाई डर चाहिँ सेलफोन हेरेर त्यो न्युज हेरेपछि भयो कि अथवा सुरक्षित हुने उपायहरू पढेपछि तपाईँले पोजिटिभ फिल गर्नुभयो कि, त्यो आइडेन्टिफाई गर्नुहोस् र जुन एक्टिभिटीले तपाईँलाई पोजिटिभिटी दिन्छ त्यो एक्टिभिटीमा अथवा जुन एक्टिभिटिजले तपाईँलाई नेगेटिभ फिलिङ दिँदैन, नेगेटिभ विचारहरू दिँदैन, नकारात्मक भावना दिँदैन, त्यो एक्टिभिटीमा इन्भल्भ हुनुहोस्। फिजिकल एक्सर्साइज गर्न सक्नुहुन्छ, पोजिटिभ मान्छेहरूसित रिलेसन, पोजिटिभ कुरा गर्ने मान्छेहरूसित कुरा गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ त्यो एक्टिभिटीमा, अथवा गाउँमा हुने खेतबारीमा काम, फिजिकल काम, I mean एक्टिभिटिजहरू गर्न, तरकारी लगाउन सक्नुहुन्छ, फुल गोड्न सक्नुहुन्छ, त्यहाँ धेरै काम
अब त सिजन पनि आयो। जे कुराले तपाईँलाई बिजी गराउँछ तपाईँकोलाई र डिस्ट्र्याक्ट गराउँछ, त्यो कुराबाट, त्यो रिपिटेड सोचाइबाट लाग्छ कि अथवा केही हुन्छ कि भनेर डरै डरको त्यो साइकललाई ब्रेक गर्नको लागि आफ्नो मनलाई अन्त्यतिर मोड्नु पर्यो।
बिजी गराउँछ, डिस्ट्र्याक्ट गराउँछ। हजुर हजुर, भन्न सकिन्छ।
हजुर।
अर्को टेक्निक भनेको डिस्ट्र्याक्सन हो। त्यो अगाडि म भनौँ सेल्फ स्क्रिन। धेरै समाचार अपडेट हुँदा समाचारमा 90% कुराहरू नकारात्मक हुन्छ। समाचारको यदि नकारात्मक नै नभए पनि 90% भन्दा बढी टाइम हामी समाचारलाई नकारात्मक रूपमा लिन्छौँ। त्यो न्युट्रल समाचार भए पनि हामीले नकारात्मक इन्टरप्रिटेसन गर्छौँ, किनभने यो हाम्रो दिमागको बनावटै, दिमागको सोचाइको नै त्यस्तै हुन्छ। त्यसै भएर सकेसम्म समाचारलाई कम र कुनै विषय एउटा समयमा मात्रै सुन्ने वा अपडेट हुने गर्नुभयो भने त्यो पनि फाइदै हुन्छ।
राति सुत्न जानुभन्दा अगाडि निन्द्रा नलाग्ने पनि हुन्छ नि समाचार पढ्यो भने।
त्यसो भएर राति सकेसम्म नसुन्नु भए पनि त्यो पनि राम्रो नै हुन्छ। तेस्रो, यो डर आइराख्यो भने यसलाई डिस्ट्र्याक्ट गर्नु पर्यो। इमिडिएटली भनौँ, तुरुन्तै डिस्ट्र्याक्ट गर्नु पर्यो भने डिप ब्रिदिङ एक्सर्साइज, लामो लामो सासहरू लिने, अनि टेन्सन एन्ड रिल्याक्स एक्सर्साइज, जस्तो रिल्याक्स बडीको यो शरीरको विभिन्न भागको अङ्गहरूलाई टेन्सन गर्दै रिल्याक्स गर्दै टेन्सन गर्दै 10 मिनट टेन्सन गर्ने, 20 मिनट रिल्याक्स गर्न सकिन्छ।
10 सेकेन्ड होला।
10 सेकेन्ड, सरी 10 सेकेन्ड र 20 सेकेन्ड रिल्याक्स गर्ने, त्यो एक्सर्साइज गर्न सक्नुहुन्छ।
यो डिप ब्रिदिङ एक्सर्साइज भनेर भन्दाखेरि कति मानिसको त झन् एन्जाइटी बढ्ने पनि हुन्छ नि, त्यो गर्ने तरिका राइट तरिकाले गरेन भने फेरि कसरी गर्दा ठिक होला?
सास फेर्दा तपाईँको पेटको मांसपेशीहरू र डायफ्राम, जसले चाहिँ पेट र फोक्सोलाई छुट्याउँछ, त्यसबाट सास फेर्नुपर्छ। यदि छातीका मांसपेशीहरू बढी प्रयोग भयो भने त्यो मांसपेशीहरू थाक्छन् र त्यसले एङ्जाइटी दिन सक्छ। त्यसै भएर सकेसम्म यो पेटको मसल मांसपेशीहरूलाई प्रयोग गरेर सास फेर्नुपर्छ।
त्यो एकचोटि गरेर देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
जस्तो हातलाई पेटमा राख्छु, त्यो भएपछि मैले फिल गर्न सक्छु मेरो पेटको मांसपेशीहरू कति चलिरहेछ भनेर। र म लामो सास लिन्छु, तपाईँ काउन्ट गर्न सक्नुहुन्छ।
1 2 3 4
एकपल्ट फेरि।
1 2 3 4 1 2 1 2 3 4। भनेपछि 4 सेकेन्ड लगाएर भित्र तान्ने, 2 सेकेन्ड अडाउने सास, अनि 4 सेकेन्ड लगाएर बाहिर फाल्ने,
डिप ब्रिदिङमा युजली 1 मिनटमा 6 चोटि, 6 देखि 7 चोटि ब्रिदिङ, लामो सासहरू, लामो लामो सासहरू लिन सकिन्छ, लिन्छ।
लामो लामो। अब अरू के गर्न सकिन्छ? अब टेन्सन र रिल्याक्सेसनको त कसरी गर्ने? अर्को तरिका भन्नुभएको थियो नि तपाईँले,
जस्तो 10 सेकेन्ड टेन्सन रिल्याक्समा 10 सेकेन्ड शरीरको कुनै सबै शरीरको सबै मसलहरूलाई पनि गर्न सकिन्छ। कुनै स्वास्थ्य समस्या छ भने त्यो पार्ट, त्यो मांसपेशीहरूलाई छोड्न सकिन्छ। अब जस्तो मैले अहिले हातको मात्रै गर्न लागेँ भने जस्तो 10 सेकेन्ड
टाइट गर्ने,
टाइट गर्ने, अनि 20 सेकेन्ड छोडिदिने। यसरी म खुट्टाको पनि गर्न सक्छु, टाउको मसलहरू पनि गर्न सक्छु, छातीको गर्न सकिन्छ।
त्यो गऱ्यो भने अलिकति माइन्डलाई डिस्ट्र्याक्ट गरेर
इमिडिएटली तुरुन्तै कुनै डर वा चिन्ता छ भने त्यसलाई ब्रेक गर्न सकिन्छ। त्यहाँपछि तपाईँले अरू कुन एक्टिभिटी गर्ने चुज गर्न छान्न सक्नुहुन्छ।
त्यसपछि के गर्ने? अब डर अझै रहिरहेको छ भने अब कसरी म्यानेज गर्ने अथवा के गर्न सकिन्छ?
अब के गर्न सकिन्छ भन्नुहोस् न, तपाईँ के सोच्नुहुन्छ?
त अरू साथीभाइसँग अथवा परिवारको अरू सदस्यहरूसँग कुरा गर्ने, त्यसरी पनि डिस्ट्र्याक्ट गर्न सकिन्छ।
अरू कुरामा कुरा गर्ने,
अरू कुरामा कुरा गर्ने अथवा आफूलाई डर लागेको कुराको पनि त कुरा गर्यो भने कहिलेकाहीँ
कुरा गर्न सकिन्छ।
जे कुराको कुरा डर लागिरहेछ त्यो कुरा गर्यो भने पनि अरूको सोचाइ के छ भन्ने भयो।
हजुर, कहिलेकाहीँ अब हजुरबा हजुरआमाहरूसित कुरा गर्न सकिन्छ जसले यस्तै खाले महामारीको सामना गरेको। पहिला कलेरा आएर गाउँ नै सिद्धिने भनौँ, कति कुराहरू थियो नि, मान्छे कसरी सर्भाइभ गर्यो, कसरी रेजिलियन्सी भयो त्यो बेलामा, कसरी चाहिँ अनि त्यहाँबाट थ्राइभ गरे, त्यहाँबाट उ गरे, त्यो कथाहरू पनि एउटा इन्सपायरिङ हुनसक्छ।
पहिला कुनै यस्तो महामारीबाट रिकभर भएको स्टोरीहरूले पनि
हजुर, अनि अर्को यस्तो विचारहरू आइराख्यो भने एउटा अर्को यो विचारहरू, यो डर कम गर्ने भने कुनै पोजिटिभ कुरा सोच्नुहोस्। सक्नुहुन्छ भने 5 वर्ष वा 10 वर्षपछि आफू कहाँ हुनुहुन्छ, साथी परिवार सबैलाई एउटा भएर राम्रो सोच्न पनि सकिन्छ, बारेमा एउटा पोजिटिभ पिक्चर, सकारात्मक पिक्चर पनि दिमागमा राख्न सकिन्छ। कुनै बेला स्ट्रेस भयो भने त्यो पिक्चर याद गर्ने। यो चाहिँ किनभने तपाईँले जब पहिलो स्टेजमा मैले भने नि त्यो चान्स, कति चान्स छ, एक्सपेरिमेन्टल स्टेज भन्छ, त्यसमा कति चान्स छ, कति डर एक्स्ट्रा हो, कति फ्याक्ट हो, के डर हो भन्दा त्यो फ्याक्टलाई आड लिएर मैले केही हुन सक्ने चान्स चाहिँ एकदम कम छ भनेर पोजिटिभ पिक्चर बनाउनुहोस्।
अल्टरनेटिभ थिङ्किङ गर्नु पर्यो।
यो अल्टरनेटिभ पनि हो, यो realistic, majority of the time realistic thinking पनि हुनसक्छ नि।
त्यो पनि हो,
त्यो पोजिटिभ पिक्चर 5 वा 10 वर्षपछिको ल्याउनलाई कति मान्छेहरूलाई गाह्रो हुन्छ, एकदम धेरै डराइराखेको बेलामा। त्यो भने तपाईँको जीवनमा घटेको कुनै एकदम घटना जुन तपाईँलाई एकदम रमाइलो लाग्यो, त्यस्तो सोच्नुहोस्।
रमाइलो सम्झना हुने,
र त्यो सम्झना भएको घटनालाई रिपिटेडली प्र्याक्टिस गर्नुहोस्। तपाईँ डिप ब्रिदिङ एक्सर्साइज जुन हामीले एक्सर्साइज गऱ्यौँ वा टेन्स वा रिल्याक्स एक्सर्साइज गऱ्यौँ, त्यो पछि इमिडिएटली त्यो पोजिटिभ घटना जुन तपाईँलाई एकदम मनपर्छ, अहिले नै खुसी हुनुहुन्छ, त्यो घटनालाई चाहिँ सम्झिनुहोस्। त्यो गर्दाखेरि त्यो डर वा यो डरबाट चाहिँ एकछिनको लागि भने पनि मुक्त हुन्छ।
मुक्त हुन्छ। आज अब अरू के भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई यो कोरोनाबाट कसरी बच्ने? अर्को आफ्नो टेक केयर पनि गर्नु पर्यो
त्यो पर्सनल टेक केयर छँदैछ स्वास्थ्यको।
आफ्नो स्वास्थ्यको। कतिले इम्युन सिस्टम कसरी बढाउने भनेर अथवा कसरी यो कोरोनासँग लड्ने शक्ति वृद्धि गर्ने भन्ने कौतूहलता पनि हुन्छ धेरैको।
अब त्यो बारेमा तपाईँलाई केही इन्फर्मेसन छ भने सेयर गरिदिनुहुन्छ है।
त्यो बारेमा अब टाइममा सुत्ने, खाना राम्रोसँग खाने, अब समयमै, अनि एक्सर्साइज गर्ने, अब बाहिर हिँड्न जान गर्न आइसोलेसनमा बस्नुभएको छ भने कोठाभित्रै योगा अथवा डान्स अथवा नाचेर अथवा केही गरेर फिजिकल एक्टिभिटी गरेर राखेर त्यसले तपाईँको इमोसनलाई पनि रेगुलेट गर्न हेल्प गर्छ र डिस्ट्र्याक्सन पनि भयो।
अरू पोजिटिभ र अनि हात धुने र सोसियल डिस्टेन्सिङ भनेको धेरैजना धेरै मान्छे भएको ठाउँमा नजाने, एकअर्कालाई 2 फिट, 2देखि 6 फिट टाढाबाटै गफ गर्ने, कन्ट्याक्टमा नआउने। त्यसरी नै हामीले यो साइकललाई, यो चेनलाई ब्रेक गर्न सक्छौँ त। अरू केही? आज हामीलाई भय र त्रासको बारेमा भनिदिनु भयो, धन्यवाद। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अर्को विषयवस्तु लिएर प्रस्तुत हुनेछौँ। धन्यवाद।